हेलो गाइज, नमस्ते, शुभ बिहानी तपाईँहरूलाई। फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ तपाईँहरूलाई। म अहिले चाहिँ घर बाहिर जाँदैछु। हेलो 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 जेठी, हेलो हेलो। ल हाम्रो बाख्रा यहाँ खसी। हेलो भुन्टे। ल यो घर जाँदैछु म यहाँ अहिले। यो हाम्रो चाहिँ घर तपाईँहरूलाई म देखाउँदैछु। यहाँ हाम्रो अहिले बङ्गुरले बच्चा पाइसकेको छ होइन, तपाईँहरूलाई यहाँ देखाउँछु म। घङ्गा गरिसक्यो। ल यस्तो छ। ए यो केटो चाहिँ अलिक बिरामी भइरहेको छ, अलिक बिरामी भयो क्या यो केटो चाहिँ अलिक बिरामी भएको छ। यहाँ चाहिँ बच्चाहरू भर्खर जन्मेको छ गाइस। त्यहाँदेखि निक्लिसकेँ म, अब हाम्रो बारीतिर जाँदैछु। बारीको चाहिँ बङ्गुर खोर भइसक्यो, त्यसलाई चाहिँ निकाल्नु पर्ने स्थिति। यो चाहिँ करेसा बारी। यहाँ पुरै खोइ कहाँ जोतिरहेको हाम्रो? ए
अनि उता उब्रिनु जानु भनेको
फोन गरेको आउनु होला।
हिजो त मैले भनिदिएँ नि, बिरामी सिरामी यस्तो के के हुँदाखेरि नि बोलाउँदा नि नहुने रहेछ मान्छेहरू किन डक्टर बस्छ भनेको। काल त बोल्यो नि मेरो मर्सिएन काफी भन्यो भने मेरो त कोही आफ्नो।
ल अहिले ए मकै रोप्ने धमाधम भइरहेको छ गाइस गाउँमा। पुरै मकै रोपाइ सुरु भएको छ। त्यो नम्बरै छैन त्यो भाइको। ए ल यहाँ पुरै हुर्लुम्म भएको छ क्या हो नि। ल यहाँ पुरै अहिले खेतमा बारीमा पुरै रमाइलो छ गाइस, एकदमै पुरै किसानको लहर छाइरहेछ अहिले। मकै रोप्ने काम धमाधम भइरहेछ। ठुलो नमस्ते। ए गोलभेडा ए जेठी चाहिँ रमाइलो छ जे होस् गाउँमा बस्दाखेरि चारैतिर रमाइलो छ गाउँमा। हेलो दाजुभाइ, के छ खबर? हो रोपिसक्यो अब दाजुभाइ? ल यहाँ चाहिँ हाम्रो दाजुभाइ डान्स डाइरेक्टर, अहिले एकदम खेती किसानी हुनुभएको छ हाम्रो दाजुभाइ।
हो, मकै रोप्ने कार्यक्रममा छ। धेरै पानी परेर चाहिँ मकै रोप्नु ढिलो भयो, यस्तै हो दाजुभाइ।
ल यहाँ चाहिँ हेलो हेलो पुरै। ए भाइलो लु खोला खोला जाउँ।
के हो? आउँछ आऊ ल्याउने। चिया खाँदैछ क्या, चिया खाँदैछ बाजे। ल यहाँ माइला खेती किसानी। बाजेको धेरै लप परेको छ अरे आजभोलि।
धेरै लप पर्नु त खालि कमेनीको घर जाई।
लु फेरि यहाँ। ल अब ठ्याक्कै म हाम्रो बारीमा प्रवेश गरिसकेँ। यहाँ बारीमा।
पुलिस
हेलो हेलो। ल अङ्कल त
हेर्ले बाल रहनु हुन् चाउल
यहाँ ड्याडी त बुढी,
खोलिसकेर भिडियो गर्नु आउँदा पनि अनि हुन्छ त राम्रो।
यता फुफाजुहरू। ए फुफाजु के छ? पञ्चसय हस्पिटल यहाँदेखि देखिँदैछ।
भिडियो करबा जाबा किस करस
यहाँ अहिले खन्न आउने रे यिनीहरू।
खन्ने हजाइले अरे गाडी खाली सरे खाली हो भने हान्देऊ न, के हुने पहिरो जान्छु।
वेस्टमा भने नि यो खालीमा
यता
कहाँ
त्यहाँ मकै
रोडको पारी त्यहाँ ऊ त्यहाँ खन्ने यही नै रोडको साइड पारेर यहाँ फेरि कुलोलाई पनि अप्ठ्यारो।
कति छि
पार है रोड कुलो पार।
ल
सक्यो।
ऊ त्यत्रो देख्नुभयो नि, यो सबै छ हेर्नु त। यता एक आतर, यता एक गरा।
म ऊ लु म गएँ अहिले। ल यो चाहिँ हाम्रो जग्गा, ठ्याक्कै यो शाखाको बाटो छ, यहाँ शाखा बाटो छ। यहाँ फुपाजुहरू हलो जोत्दै हुनुहुन्छ। यो हो हाम्रो जमिन। यो ठ्याक्कै शाखा बाटो छ गाइस। यो चाहिँ होइन गाउँमा यस्तै हो। यता पल्लो साइडमा पनि जोतिराख्नु राखेको छन्, हेर्न सक्नुहुन्छ। यो पनि। ए अङ्कल के गर्न लानुभयो? यहाँ अङ्कलले गोलभेडाको उ चलाउँदै हुनुहुन्छ। यो हाम्रो शाखा रोड। यस्तो रमाइलो छ गाउँमा, पुरै बारीमा मान्छेहरू पुरै बारीमा छ अहिले। तपाईँहरूले देखाउँछु बारीमा मान्छेहरू कतिको धेरै छन् होइन। आजभोलि खेती किसानमै निर्भर छन्। तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ कृषिको लागि अलिक पानीको समस्या छ। पानी एकदमै अभाव छ। पानी नभएपछि अलिक बाँझो, धेरै खेतहरू बाँझो बस्छ। यहाँ सिँचाइ कुलो पर्याप्त मात्रामा छैन। आकाशे खेती असार साउन आए मात्रै बाली लगाउने चलन छ। त्यही भएर पानीको समस्याले गर्दाखेरि सिँचाइ कुलो नभएपछि यहाँको जमिन धेरै भए पनि किसानहरू बाध्य छन् बाँझो खेत राख्नलाई। यो मेरो जन्मथलो गाउँ। तपाईँहरूले पहिलाको भिडियोमा पनि देखाएर छु। यहाँ यस्तो छ गाइस, यो शाखा बाटो, अघिको बाटो जोडिन लाग्छु म। अघिको बाटो जोडिसक्यो। यहाँ दिदी पनि तोरी टिपिराख्नु भएको छ। आएको छैन। हेलो हेलो मम, हेलो। ल त हेर्नु ल, तोरी टिप्दै हुनुहुन्छ ममले। यता ममले पनि
साग खाने हरियो।
ए तोरी।
बर्के भेस्री ना बोल उडप।
ल हाम्रो करिसाबारीमा गोलभेडा अनि खुर्सानी पनि च्याप्पै भइसक्यो। अब एक महिनामा त खाने हुन्छ है। यहाँ खुर्सानीको बिरुवा हेर्नु त, यस्तो छ गाइस होइन। हाम्रो भैँसी राङ्गा। Hello hello hello. यहाँ धान राख्ने बेरी भन्छ हामीले, धान राख्ने यता पनि छ हाम्रो। तपाईँहरूलाई यो दृश्य म छतदेखि पनि देखाउँछु। अहिले गएर माथि यहाँ दिदीहरू हाँस्दै हुनुहुन्छ।
म आइसकेँ रोडमा। यही दृश्य म माथिदेखि देखाउँदैछु गाइस, हेर्नु होला। ल, आजको मौसम यस्तो छ, हेर्नु गाइस, यस्तो छ मौसम। अघि भर्खरै मैले देखाएको बारीहरू यहाँ छ गाइस। यो गाउँ भयो। अघि हलो जोतिरहेको देखाउँछु गाइस तपाईँहरूलाई। ए सबै हलो जोतिराख्नु भएको छ त्यहाँ। ए हलो जोतिरहेको ठाउँ यस्तो छ। बागमती खोला पनि देखाएको छ। ल गाइस, तपाईँहरूलाई मन परे लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला।